रुकुमको मुसिकोटमा नेपाल विद्युत प्राधिकरण वितरण शाखाको उद्घाटन गर्दै मन्त्री शर्माले संविधान संशोधनका लागि अहिले सरकारले सत्ता पक्ष र विपक्षका साथै मधेसी दलहरूसँग छलफल तथा गृह कार्य गरिरहेको बताउनुभयो। बाहिर हल्ला भए जस्तो अंगीकृत नागरिकता पाएको व्यक्ति राष्ट्रपति, प्रधानमन्त्री वा विभिन्न मुख्य पदमा आसीन हुन पाउने कुरा गलत भएको उहाँको दावी थियो। विदेशी नागरिक नेपाल आएर अंगीकृत नागरिकता लिएर यहाँको मुख्य पदमा आसीन हुन पाउने गरी संविधान संशोधन गर्ने विषयमा सरकारको कुनै तयारी नभएको पनि उहाँको जिकिर थियो।
त्यो कुरा मान्य छैन। म मन्त्रीको हैसियतले पनि व्यक्तिगत रूपमा पनि त्यो कुरा मान्य हुँदैन। त्यो सरकारले गरेको पनि छैन, गर्दा पनि गर्दैन।
संविधान निर्माण भएपछि त्यसमा केही समस्या देखिएकोले सबै नेपालीलाई एकताबद्ध गर्नको लागि संविधान संशोधनको आवश्यकता भनिरहेको मन्त्री शर्माको भनाइ थियो। सबै जात जाति समुदाय सबैलाई संविधानमा आफ्नो स्वामित्व बनाउनको लागि सबै दलको सहमतिमा संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता हुने उहाँको भनाइ थियो। संविधान संशोधन गरे लगत्तै सरकारले स्थानीय निकायको निर्वाचनको मिति तोक्ने र त्यसको लागि स्थानीय पुनर्संरचनाका काम जतिसक्दो छिटो सक्नुपर्ने भएकाले सबैलाई सहज हुने गरेर रुकुममा पहाडी जिल्ला सरह मापदण्ड मानेर पुनर्संरचनाको काम सक्न मन्त्री शर्माले निर्देशन दिनुभयो।
नेपाली जनताको बीचमा खेल्ने परिस्थितिहरूलाई सिर्जना हुन नदिने, हाम्रो राष्ट्रिय स्वाधीनता र अखण्डतामाथि आँच आउन नदिनका लागि मधेसी जनता हुन् वा थारू हुन् वा आदिवासी हुन् वा अरू जनताहरू हुन्, सबैको भावनालाई समेट्नुपर्ने आवश्यकता भएको हुनाले सरकार र हाम्रो सम्माननीय प्रधानमन्त्री त्यसमा गम्भीरतापूर्वक लागिराखेको कुरा यहाँहरूलाई म यहाँ अनुरोध गर्न।
मन्त्री शर्माले रुकुममा अबको 4 महिनाभित्रमा केन्द्रीय प्रसारण लाइन विस्तारको काम सक्न पनि निर्देशन दिनुभयो। 14 वर्ष अघिबाट सुरु भएको काम अहिलेसम्म पनि नसकिएको भन्दै उहाँले अबको 4 महिनाभित्रमा केन्द्रीय लाइन सदरमुकामसम्ममा विस्तारको काम सकेर जिल्लाका सबै गाउँ गाउँमा पनि पुर्याउनु पर्ने बताउनुभयो।